यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई आज पनि उपस्थित भइसकेको छु र विभिन्न समसामयिक विषयमा चर्चा गर्ने क्रममा शनिबारबाट सुरु भएको छ नेपाली कङ्ग्रेसको महासमिति बैठक काठमाडौँमा र यसैसँग सन्दर्भित रहेर आजको कुराकानी केन्द्रित हुनेछ। र यसको लागि आज हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्याल। स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
यो आराम हुनुहुन्छ?
आरामै छु, जाडो छ,
चिसो चिसो मौसम, जाडो छ भन्दै हुनुहुन्छ, तर पनि नेपाली कङ्ग्रेसभित्र चाहिँ एक किसिमको सरगर्मी बढाएको छ है
बढिया छ। अब यो महासमिति बहुप्रतीक्षित थियो हाम्रो, होइन? महासमितिको लागि धेरै दिन वेट गर्नु पऱ्यो, हामीले आन्तरिक व्यवस्थापन मिलाउनु पनि पर्ने थियो। त्यसले गर्दाखेरि यो जाडोमा गर्मी बढाएको छ काङ्ग्रेसभित्र।
काङ्ग्रेसभित्र, के कारणले हो?
काङ्ग्रेसभित्र अब नयाँ सन्दर्भमा सोच्नुपर्ने अवस्था छ। हामीले गत निर्वाचनमा हाम्रो पराजय भयो, किन पराजय भयो त्यसको समीक्षा पनि गर्नु जरुरी छ, होइन? नयाँ व्यवस्थापन कसरी गरेर पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने पनि हाम्रो चुनौती छ। त्यसै विषयमा त अलिकति सरगर्मी त बढाएको छ।
तर नि जस्तो अब यो कुरा गरिराख्दाखेरि महासमिति बैठकसम्म आइपुग्दाखेरि पनि अब हारको समीक्षाबाट सुरु भएको बैठकहरू जुन एक वर्ष त्यो समीक्षाको लागि पनि तपाईँहरूले एक वर्ष भनेको सायद कम समय होइन अहिलेको यो परिस्थितिमा, यो समय लिएर पनि महासमिति बैठकसम्म आइपुग्दासम्म विधान संशोधनका कुराहरू जुन मुख्य एजेन्डाको रूपमा रहनेछ भनिएको छ, त्यसमा पनि सहमति हिजोको बेलासम्म पनि, हिजो उद्घाटन भइसक्दासम्म पनि जुट्न सकेका थिएन।
जुट्छ यो सहमति नजुटिकन नेपाली कङ्ग्रेसको विधान बन्दैन। अनि विवादित विषयहरू जस्तो दुई तिनवटा कुरा मात्रै हाम्रो प्रब्लम छ, अरू सबै कुरा सब मिलिसकेका छन्। एउटा सबै पदाधिकारीहरू प्रत्यक्ष निर्वाचित हुने या प्रेसिडेन्टलाई पनि केही राइट्स दिने भन्ने कुरा मात्रै अड्केको विषय चाहिँ। हामी चाहिँ प्रेसिडेन्ट, म आफै पनि 2 वर्ष दुईपल्ट नेपाली कङ्ग्रेसको मोरङको सभापति भएर चलाइसकेको मान्छे, मलाई प्रेसिडेन्ट हुँदाखेरिको पीडा आफ्नै हुन्छ। हामीले गिरिजाबाबुलाई बाँध्नलाई सुशील दाइहरूले टाइट गर्नुभयो, उहाँको लिमिटेसनलाई घटाइदिनु भयो, होइन? त्यसको परिणाम अहिले भोगिरहेको छ हामीले। अनि हाम्रो मान्यता चाहिँ के भने इलेक्टेड पनि हुनुपर्छ र सँगसँगै पार्टी प्रेसिडेन्टलाई चाहिँ अधिकार पनि दिनुपर्छ केही, जसले गर्दाखेरि पार्टी स्मुथली चल्नलाई सजिलो होस् भन्ने छ। नभए तपाईँले टोटल इलेक्टेड गर्नुहुन्छ अनि त्यसपछि पार्टीको हारको या जितको जस अबजसको भागी त पार्टी सभापति मात्रै हुन पाउँदैन नि त। त्यसमा त तपाईँले पार्टी सभापतिलाई म्यान्डेट दिनुभयो भने त त्यो सबै जस अबजसको भागी त पार्टी सभापति हुनुपर्छ, होइन?
तर नि अब जस्तो यो कुरा गरिरहँदाखेरि यसले कतै प्रजातान्त्रिक समाजवादको नारा लिएर अगाडि बढिरहेको एउटा पार्टीभित्र निरङ्कुशता जन्माउँछ कि भन्ने डर हो कि त?
होइन, यो 70 वर्ष लामो निरन्तर चलेको पार्टी हो, होइन? हाम्रो बीपी कोइराला, हाम्रो आदरणीय प्रातःस्मरणीय नेताले स्थापना गर्नुभएको पार्टी, धेरै लगानी छ, धेरै कन्ट्रिब्युसन छ। यसमा तिनवटा जेनेरेसन इन्भल्भ छ यो पार्टीभित्र। एउटा नयाँ पुस्ताका साथीहरू हुन्छ, गगन विश्वप्रकाश जस्तो साथी, सेकेन्ड हामी छौँ, थर्ड लेयर महेश आचार्यहरूको जेनेरेसन छ, त्यसपछि फोर्थ लेयर शेरबहादुरहरूको जेनेरेसन छ। यो चारवटै जेनेरेसनको संयुक्त रूपले चलेको पार्टी हो यो। चारवटै जेनेरेसनको सेन्टिमेन्टलाई रिप्रेजेन्ट गर्ने पार्टी हो यो। त्यसैले गर्दाखेरि मलाई निरङ्कुशताको सवाल आउँदैन, किनभने हामी सबैले कन्ट्रिब्युसन गरेका छौँ, होइन? अब त्यो अहिले हाम्रो नेता, आदरणीय नेताहरू दसौँ वर्ष जेल जानुभएको छ, के
त्यसो हो भने नि अहिले पछिल्लो समय शेरबहादुर देउवा पार्टी सभापति भइरहेको समयमा, निर्वाचनका समयमा पनि समीक्षाकै कुराहरू हुँदाखेरि पनि सभापतिको एकल हटको कारणले गर्दा धेरै जसो ठाउँमा पराजय भोग्नु परेको भनेर जुन एउटा आरोप लागिरहेको छ नि,
त्यस्तो त होइन। हेर्नुहोस्, धेरै हाम्रो आन्तरिक व्यवस्थापन कमजोर भयो, त्यो त म मान्दछु, होइन? तर पार्टी सभापतिको कारणले मात्रै हामी चुनाव हारेका छैनौँ। दुईवटा पार्टीको ठुलो पार्टीको जुन गठबन्धन भयो त्यो पनि एउटा प्रमुख कारक भयो र हामीले मधेसको मुद्दालाई सम्बोधन गर्न सकेनौँ र मधेसमा हाम्रो जुन अलायन्स भयो, अलायन्स गर्ने कोसिस पनि गऱ्यौँ, नगरे जस्तो पनि भयो। उपेन्द्र यादवज्यूलाई हामीले छोड्यौँ, उहाँको ठाउँमा त्यो हाम्रो साथीलाई विथड्र गर्न लायौँ, मोहन ठाकुरको ठाउँमा हामीले विथड्र गर्न लायौँ, तर मेरो क्षेत्रमा उपेन्द्रजीले मलाई छोड्नु भएन, उहाँको क्यान्डिडेट कन्टिन्यू रह्यो। अब यो एक किसिमको विचित्र किसिमको तालमेल भयो यो। न हामीलाई त्यसको पोजिटिभ रिजल्ट आयो, हामीले उनीहरूलाई कन्ट्रिब्युट गऱ्यौँ, उनीहरूले चाहिँ हामीलाई नछोडेको अवस्था।
त्यो
तर नि यसमा भन्नुपर्दा जस्तो समानुपातिकको नतिजा हेर्ने हो भनेदेखि अझै पनि दुईटा पार्टी मिलेर चुनाव लडेको हैन, एकताई घोषणा गरेर चुनाव लडेको र नेपाली कङ्ग्रेसको समानुपातिकतर्फको मत हेर्ने हो भने स्वयं कम्युनिस्ट पार्टीका नेताहरू पनि भनिरहनु भएको छ त्यति धेरै अन्तर होइन अथवा नेपाली कङ्ग्रेस कम भएको छैन, हारेको छैन होइन।
हाराहारीमै छौँ हामी, हाराहारीमै छौँ।
तर प्रत्यक्ष निर्वाचनतर्फ चाहिँ नेपाली कङ्ग्रेसले यति ठुलो पराजय भोग्यो भनेपछि कहीँ न कहीँ छनौटमै कमी भएको हो अथवा पार्टीभित्र जुन एउटा हिजो पनि नेताहरूले धेरै जसो चर्चा गर्नुभयो गुट उपगुट र शत्रुता, आफूभित्रैकै शत्रुता, त्यसले जितेको हो।
यसो भयो, तपाईँले दुईवटा कुरा छ। एउटा आन्तरिक व्यवस्थापन हाम्रो कमजोर रह्यो। जस्तो म आफ्नै पनि कुरा गर्छु, मैले जुन दिन नोमिनेसन फाइल गर्नुपर्ने थियो त्यही दिन मात्रै टिकट पाएँ। मेरो क्षेत्र नयाँ बनाएको थियो, 41 किलोमिटर लामो बोर्डर छ मेरो क्षेत्र, पुरै बोर्डरै बोर्डर, एकदम बिल्कुल 61% क्षेत्र चाहिँ नयाँ आयो। त्यसो म घुम्न पनि पाइनँ मैले। अथवा आन्तरिक व्यवस्थापन कमजोर भएरै हो त्यो। सेम डे टिकट पाएर तपाईँको एउटा कन्स्टिट्युन्सी जुन 41 किलोमिटर लामो छ बोर्डर, मोरङ सुनसरीदेखि लिएर झापासम्म, त्यो कसरी सम्भव छ घुम्नलाई? त्यो पनि भयो हामीलाई। अनि प्लस अलिकति टिकट वितरण गर्दाखेरि पनि केही कमजोरी त भएकै छन् हामीलाई। त्यो कारण दुईवटा कारण र एमाले गठबन्धन त आफै पनि ठुलै कारण हो त्यो, र आन्तरिक व्यवस्थापन पनि ठुलो कारण भएको हुनाले हामी चुनाव हार्यौँ।
अब लागौँ यो महासमिति बैठकमा प्रस्तुत गरिने भनिएको एजेन्डातर्फ।
हजुर,
त विधान संशोधनकै कुराले नै पहिला प्राथमिकता पाइरहेको छ हैन। के छ यसमा? हुन त अब केन्द्रीय सदस्यहरू बीचै कुरा नमिलिरहेको अवस्थामा प्रतिनिधिहरू बीच जाँदा हिजो पनि हाम्रा नेताहरूको अनुहार हेरिरहेको थिएँ हामी, सायद धेरैजना पत्रकारहरू त्यहाँ थियौँ जो त्यतिखेर नेपाली कङ्ग्रेसका शीर्ष पङ्क्तिका नेताहरूको अनुहार पढ्ने कोसिस गरिरहेका थिए जानी नजानिकन, र त्यो किसिमको स्फूर्ति, त्यो किसिमको एउटा जुन गर्वसाथ प्रस्तुत हुनुपर्ने भनेर सोचिन्छ नि एउटा त्यत्रो पार्टीका ठुला नेताहरू भन्दाखेरि, त्यो नभेटिएको हो।
यसो छ, तपाईँले यदि हाम्रो सभापतिलाई इङ्गित गरेर भन्दै हुनुहुन्छ भने,
मैले सबै शीर्ष नेताहरूको पनि कुरा गरेँ, सभापति त अवश्य
होइन, सभापतिलाई इङ्गित गरेर भन्दै हुनुहुन्छ भने केही हामीलाई प्रब्लम छ उहाँको बोल्न, उहाँको कन्ट्रिब्युसनमा प्रब्लम छैन, उहाँले चलाउन सक्ने कार्यदक्षता र क्षमतामा प्रब्लम छैन, तर बोल्ने कुरामा उहाँको प्रब्लम छ। त्यसले गर्दा तपाईँलाई लाग्यो होला कि राम्ररी प्रस्तुत गर्न सक्नु भएन नेताहरूले भन्दा अन्य नेताहरूले त राम्रै गरी प्रस्तुत गर्नुभएको थियो। एउटा कार्यकर्तामा ऊर्जा छ होइन, अहिले आशा लिएर आएको छ, नेपाली कङ्ग्रेसले केही नयाँ सन्देश दिन्छ, पार्टी युनाइटेडली जान्छ अगाडि भनेर एउटा सन्देश लिएर कार्यकर्ता गाउँ गाउँबाट आएको छन्। यसलाई हेर्नु होला, हिजो त्यति उद्घाटन सत्र पनि कत्रो राम्रो क्राउड थियो त्यहाँ। आफै योपालि फेरि पार्टीले कुनै एरेन्जमेन्ट गरेको छैन। पहिला त हामी खर्च पनि त्यो बस्ने एरेन्जमेन्ट गरिदिन्थ्यौँ, खाने एरेन्जमेन्ट गरिदिन्थ्यौँ, अहिले पार्टीले केही पनि एरेन्जमेन्ट गरेको छैन। बिहानको एउटा स्याक्क खाना दिएको छ, सबै कार्यकर्ता आफ्नै खर्चबाट आएका हुन्, आफै बसेका छन्। मतलब एक किसिमको उत्साह छ, ऊर्जा छ। गाउँमा जाँदाखेरि पनि एउटा नयाँ ऊर्जाको सञ्चार चाहिँ भएको छ काङ्ग्रेसभित्र। काङ्ग्रेस युनाइटेड काङ्ग्रेस मान्छेले पर्खिरहेछन्।
यो के कारण जस्तो पार्टीले व्यवस्थापन गरेको छैन भनिहाल्नुभयो, त्यसैले सोध्न मन लाग्यो, पहिला गरेको पनि अहिले गरेको छैन भन्ने जुन कुरा तपाईँले गर्नुभयो, यो के कारण?
अलिकति आत्मनिर्भर बनाउँदै गएको पार्टीलाई। अब धेरै खर्च पनि हुने पर्ने हुने, त्यसपछि तपाईँको त्यसको लागि त पार्टीको सोर्स भनेको त चन्दा नै हो, त्यो कलेक्ट गर्ने जानुपर्ने। त्योभन्दा पनि योपालि अब इन्डिपेन्डेन्टली कार्यकर्तालाई नै सक्षम बनाउनुपर्छ भन्ने हिसाबले हामी लागि पऱ्यौँ र त्यो सक्सेसफुल भयो। त्यो
अब नि जस्तो यो संशोधनको विषयमा तपाईँले भन्नुभएको त्यही एउटा विषय मात्रै हो नमिलेको,
करिब करिब अब अहिले मलाई लाग्छ कुनै खासै समस्या देखिएन। यो यसलाई इलेक्टेड गर्ने, सम्पूर्ण पदाधिकारीहरूलाई निर्वाचित गर्ने, पदाधिकारीको सङ्ख्यामा पनि मलाई लाग्छ कुनै खासै विवाद रहँदैन होइन। दुईवटा उपसभापति, दुईवटा महामन्त्री अलरेडी हुँदै हुनुहुन्छ। अझै सातवटा प्रदेशमा सातवटै सहमहामन्त्री राख्ने भन्ने कुरामा पनि मोरले सबैजना एग्री नै हुनुहुन्छ होइन। कोषाध्यक्ष राख्ने कुरा छँदैछ। यसलाई अलिकति परिमार्जन गरेर अलिकति बढाउने, सिट सङ्ख्या बढाउने कुरामा पनि मलाई लाग्छ कुनैको बिचमा कसैको बिचमा आपत्ति छैन। एउटा मात्रै कुरा हो, हाम्रो प्रेसिडेन्टको राइट्सलाई पनि सुरक्षित राख्नुपर्छ हामीले भन्ने मात्रै कुरा हाम्रो। अलिकति प्रेसिडेन्टलाई राइट्स नदिकन त चल्न सक्दैन, त्यो कसरी चलाउनुहुन्छ उहाँले भन्ने कुरा मुद्दा मात्रै अड्क्या हो। एउटा पक्ष हुनुहुन्छ सम्पूर्ण निर्वाचित गरेर जानुपर्छ भन्ने हुनुहुन्छ होइन। अब एउटा जेनेरेसन त कस्तो आइसक्यो भने 70 वर्ष पुगेकाले सबैले रिटायरमेन्ट लिनुपर्छ भन्ने जेनेरेसन पनि त आएको छ नि त। दुईवटा जेनेरेसनलाई बिचलाई मिलाएर लिएर जाँदाखेरि
त्यो गलत हो।
हेर्नुहोस्, म मेरो आफ्नो कन्सेप्टमा भन्नुहुन्छ भने गलत हो। किन भन्नुहुन्छ भने तपाईँको अब यो गगन विश्वप्रकाशको जेनेरेसन एउटा जेनेरेसन नयाँ जेनेरेसन आएको छ अहिले। उहाँहरूले 1 नम्बर पोजिसनमा भोट पाउनुभयो नि त, गगनजीले त नम्बर 1 पोजिसनमा नै भोट पाउनुभयो। तर त्यही गगनजी महामन्त्रीमा लड्दाखेरि त त्यो अनुभवलाई, उहाँको कन्टिन्युएसनलाई, उहाँको सेक्रिफाइसलाई मान्छेले हेरे नि त। अनि गगनजी महामन्त्रीमा हार्नुभयो भन्दाखेरि यो त्यो सबै तपाईँको यङ्गरहरू पनि चाहिन्छ पार्टीभित्र, यिनीहरूले कमान्ड गर्न सक्छन् होइन। र
तर एउटा सिनियरिटी लेभलमा पुगिसक्दाखेरि नि एउटा अभिभावकको रूपमा, किनभने यदि पार्टीकै सवाल हो भने है, यदि सङ्गठनलाई नै बलियो होस् र सङ्गठन घर हो, घरलाई सुरक्षित राख्नुपर्छ भन्ने सोच हो भने एउटा अभिभावकको रूपमा बसेर कुनै पद नलिकन त्यो कन्ट्रिब्युसन चाहिँ गर्न सकिँदैन रहेछ।
यसो म तपाईँले भनेको कुरा चाहिँ म सहमत छु, तर के छ भने यसमा यो पार्टी यति वर्ष पुगेपछि तिमीले छोड्नुपर्छ भन्न पाइँदैन होइन। तपाईँले यति गर्न सक्नुहुन्छ कि ग्रेसफुल एक्जिट दिउँ न, यो लास्ट हो। हेर्नुहोस्, यतालि धेरैजना मान्छे रिटायर हुँदै हुनुहुन्छ नि त। यो इलेक्सनपछि मलाई लाग्छ एउटा जेनेरेसन नै ग्याप हुँदैछ, 8, 10, 15 जना मान्छे हाम्रो आदरणीय नेताहरू रिटायर हुँदै हुनुहुन्छ होइन। त्यो यो लास्ट चाहिँ उसमा टर्ममा चाहिँ तिमीहरू निक्ले, तिमीहरू हट्नुपर्छ भन्दाखेरि त्यो विवेकशील पनि हुँदैन। हामीले बरु ग्रेसफुल एक्जिटको लागि हामी प्रयास गरौँ भन्ने मेरो चाहिँ मैले सेन्ट्रल कमिटीमा प्रस्तुत गर्दा पनि ग्रेसफुल एक्जिट दिनुपर्छ उहाँहरूलाई भन्ने किसिमले कुरा गरेको हो।
जस्तो नेपाली कङ्ग्रेसभित्र यो एउटा पनि प्रमुख समस्याको रूपमा त रहेको छ नि, किनभने अब आउने नयाँ पुस्ताले त आफ्नो ठाउँ खोज्छ नि, म जाँदाखेरि कहाँ पुग्छु, मेरो ठाउँ के हुन्छ भन्ने त नयाँ पुस्ताले खोजिरहेकै हुन्छ।
होइन, नयाँ पुस्ताको फ्युचर त सुरक्षित छ हेर्नुहोस्, किनभने एउटा जेनेरेसन त अब यो गयो नि त। हाम्रो ट्रेडिसनल पार्टी पनि हो नि काङ्ग्रेस, काङ्ग्रेसभित्र युवालाई पनि समावेश गरेको छ होइन, त्यसपछि पुरानो पुस्ता पनि छन्, सबैलाई सङ्कलित गरेर समावेश गरेर अब अहिले प्रवक्ता नै भन्नुहोस् न यङ्गर आउनुभएको छ नि त, युवालाई जेनेरेट गर्ने के अरे युवाको रिप्रेजेन्ट गर्ने मान्छे आउनुभएको छ विश्वप्रकाश शर्माजी होइन। अब त्यस्तो यङ्गर अब धेरै मान्छे छन्, जस्तो गगनजी हुनुभयो, गुरु भए, अनि त्यसपछि तपाईँको के अरे प्रदीप हुनुहुन्छ होइन, त्यसपछि धनराजीहरू हुनुहुन्छ। यो नयाँ जेनेरेसन छ नि त, यिनीहरूलाई एकोमोडेट गर्दै लग्दै लगे लाग्छ नि त पार्टीभित्र त।
नयाँ जेनेरेसनमा महिला चाहिँ नआउँदा रहेछन् है?
आएको छ नि त, धेरै महिला पनि छन्, महिलाहरू पनि आउनु भएको छ अहिले। त त्यही हो, महिलामा चाहिँ हामी 33% कुरा गर्छौँ या 50% कुरा गर्छौँ, त्यो हिसाबले क्वालिटी चाहिँ बनाएको छैन। एउटा कमजोरी चाहिँ हाम्रो छ, हामीले नि सायद ग्रुम गर्न खोजेनौँ या चाहिँ उनीहरूलाई अवसरबाट वञ्चित गऱ्यौँ, त्यस कारणले।
जस्तो हिजोकै प्रसङ्गमा पनि कुरा गर्दाखेरि अब महिलालाई प्रधानमन्त्री किन नबनाउने, नेपाली कङ्ग्रेसभित्र यसको सुरुवात किन नगर्ने, अथवा मुख्यमन्त्री बनाएर जब समय आउँछ नेपाली कङ्ग्रेसको त्यतिखेर त्यो हिसाबले नेपाली कङ्ग्रेसले ग्यारेन्टी गर्नुपर्छ भन्ने किसिमका कुराहरूसँग पनि उठिरहँदाखेरि त्यहाँ अग्रज नेत्रीहरू चाहे शैलजा आचार्य हुन सक्नुहुन्छ अथवा मङ्गलादेवी सिंहहरू, उहाँहरूको कहीँ कतै कसैले नाम पनि लिएको देखिएन, सुनिएन।
होइन, म प्राइम मिनिस्टरको के प्रेसिडेन्टको हाम्रो वक्तव्यमा पनि थियो उहाँहरूको नाम, उहाँहरूलाई स्मरण गरिएको थियो होइन। सबै बोल्ने नेताहरू, इभन शशाङ्क कोइरालाको महामन्त्रीज्यूको पनि स्टेटमेन्टमा उहाँहरूको सबैलाई स्मरण गरिएको थियो। त्यस कारणले त्यो होइन, उहाँहरूको कन्ट्रिब्युसनलाई त हामीले याद गर्नै पर्छ नि, किन हाम्रो त्यो निधि हो, त्यो एउटा हाम्रो त्यो प्रपर्टी हो नि त। त्यो उहाँहरूको कन्ट्रिब्युसन हाम्रो देखाएर हामी जनताको बिचमा गइरहेको छौँ, यस्तो कन्ट्रिब्युट गर्ने मान्छे पनि काङ्ग्रेसमा थिए भनेर। त्यो प्रपर्टीलाई त हामीले सेभ गर्नुपर्छ नि।
अब नि जस्तो यहाँनिर एउटा त अब विधान संशोधनमै जुन छलफलहरू अहिले भइरहेछ अथवा हुन्छ त्यसमा सहमति जुट्छ भनिरहनु भएको छ। नेपाली कङ्ग्रेसभित्रको अर्को समस्या अहिले देख्दाखेरि चाहिँ दोस्रो पङ्क्तिका नेताहरू, जुन तपाईँ आफैले पनि भनिरहनु भएको छ, यति धेरै दोस्रो पङ्क्तिका नेताहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन पनि एउटा प्रमुख चुनौती नेपाली कङ्ग्रेसभित्र अहिले भइरहेको छ हो?
डेफिनेटली धेरै चुनौती भएको छ अहिले। अब जस्तो विजय गद्दारजी उहाँ नेपाली कङ्ग्रेसमै हुनुहुन्थ्यो पहिला, पार्टी छोडेर जानुभएको थियो, त अहिले मर्ज भएर पार्टीभित्रै आइसक्नुभयो, समावेश भइसक्नुभयो। उपसभापतिको लेभलमा हामीले त्यो एउटा राजनीतिक निर्णय थियो, किन एउटा दुईवटा पार्टी मर्ज गर्दाखेरि दुईवटा उपसभापतिको धारणा त छैन नि हाम्रो। अब आउने विधानमा चाहिँ हामीले त्यो परिवर्तन गरेर जाँदैछौँ। तर विजय गद्दारजीले त हामीले ल्यायौँ, उपसभापतिको रूपमा स्थापित पनि गऱ्यौँ। हिजो हामीले 200 जना महासमिति सदस्य पनि बनायौँ उहाँलाई, र 150 जना पर्यवेक्षक पनि उहाँलाई बनायौँ दियौँ होइन। त्यो मतलब अब त्यो एउटा नयाँ सिस्टम, नयाँ पोजिसन त आयो नि, त्यसलाई एकोमोडेट गरेर लिएर जानुपर्ने अवस्था त आयो नि हामीलाई, त्यो गर्दैछौँ, त्यही प्रयासमा छौँ हामी।
कसरी होला त्यो व्यवस्थापन?
व्यवस्थापन काङ्ग्रेसभित्रको चुनौती हो। हेर्नुहोस्, सुरुदेखि नै चुनौती रह्यो व्यवस्थापन। हामी जहिले पनि ढिला ढाला, अलिकति लास्ट मोमेन्टमा मात्रै सबै काम गर्ने, काङ्ग्रेसहरूको जहिले पनि हेर्नु न, अझ अन्तिम क्षण हुन्छ अनि मात्रै काङ्ग्रेस तातेको देख्नुहुन्छ नि। त्यो हामीभित्र केही प्रब्लम छ।
तर अब यसलाई सुधार्दैछौँ, नयाँ करेक्सन हुँदैछ। पार्टीभित्र पनि अब एकदम निर्मम मीमांसा हुन सुरु भएको छ। हरेक कुरामा बहस हुन्छ, हरेक कुरामा वाद प्रतिवाद हुन्छ, तर एउटा निष्कर्षमा पुगेपछि काङ्ग्रेस त्यसमा लाग्छ।
अब जस्तो त्यो बाहेक अब यो त्यसो भएदेखि दोस्रो पङ्क्तिका नेताहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्न खोज्नुभयो, तर त्यो सँगसँगै यो समग्र पार्टीमा आएका केन्द्रीय नेताहरू मात्र नभएर भातृ सङ्गठनहरूको पनि जुन कुराहरू छ नि, त्यहाँ पनि अहिले यति धेरै समस्या देखिएको छ। कतिपयको त चुनावै नभएको वर्षौँ वर्ष भइसकेको छ, बिल्कुलै सक्रियता देखिएको छैन र बारम्बार यसमा पनि प्रश्न उठिरहेको छ।
दुईवटा कुरा छ। म चाहिँ खासमा भन्नुहुन्छ भने सुरुमा म सुशील कोइरालाको पक्षमा थिएँ, म आदरणीय नेता सुशील कोइरालाकै ग्रुपमा थिएँ म। अनि पछिल्लो चरणमा म शेरबहादुर देउवा को मलाई, किनभने उहाँले इलेक्सनको बिचमा उठेर भन्नुभएको थियो म पार्टीको हरेक तहको चुनाव गराउँछु, निर्वाचनबाट गराउँछु, अगाडि बढाउँछु भनेर भन्नुभएको थियो। किनभने त्योभन्दा पहिले नेप्सेसँग 15 वर्षदेखि चुनाव भएको थिएन, होइन, भातृ सङ्गठन कुनै पनि निकायको चुनाव भएको थिएन। अनि यो इन्टरनल्ली जुन म्यानेज हुन सकेका छैन, पार्टीको आन्तरिक सङ्गठनलाई विकास गर्न सकेका छैन, त्यसलाई म चुनावैबाट चाहिँ यसलाई गर्छु भन्ने हुनाले हामी पनि एट्र्याक्टिभ भयौँ, आयौँ र गराउनु पनि भयो। पहिलो चरणमा चुनाव पनि भयो सबै। अब अहिले तपाईँले भनेको कुरासँग म केही सहमत पनि छु। पछिल्लो चरणमा आएर अब धेरै दिन भएको छ, चुनाव भएको छैन। नयनसिंह महरलाई एउटा परिस्थिति बन्यो, उहाँलाई हामीले जिम्मेवारी दिएको थियौँ। अब 2 महिनाको टाइम अरू बढाइएको छ, होइन। अब यसलाई चाहिँ चुनाव गराउने भनेर निर्धारण गर्नलाई एउटा समिति बनाइएको छ पार्टीको तर्फबाट। र हाम्रो सबैको मनसाय चाहिँ के छ भने पार्टीभित्र त्यहाँ बस्ने सबै साथीहरूको हरेक तहमा चाहिँ निर्वाचन हुनुपर्छ भन्ने हाम्रो त्यो, जस्तो कि त्यो अनुसारले तपाईँको ट्रेड युनियन काङ्ग्रेसको पनि चुनाव गराउनु भयो अस्ति, ट्रेड युनियन काङ्ग्रेसको चुनाव भयो, शिक्षक सङ्घको चुनाव भयो, होइन।
त्यसो त तरुण दलको पनि भयो नि, तर 4 जनामा सीमित छ अहिलेसम्म पनि।
चारजना बसेपछि त्यो त टेक्निकल प्रब्लम छ। दुइटै दुई रामचन्द्र दाईको, शेरबहादुर दाईको दुइटैको प्यानलको लिस्ट आउनु पऱ्यो, अनि त्यसलाई अगाडि बढाउनु पऱ्यो।
भनेपछि गुटगत रूपमा नै यो जुन हुन त 12औं महाधिवेशनमा पनि एकताको कुरा गरियो, 13औंमा पनि कुरा गरियो, अहिले महासमितिसम्म आइपुग्दाखेरि हिजो विजय कक्षदारले अब दुई नेतालाई हातै अङ्कमालै गर्न लगाउनु भयो र पनि अझै पनि हामी गुटकै।
होइन, त्यो यसो छ, हेर्नु, पार्टीभित्र लाइक डिसलाइक त हुन्छ, संसारभरि नै हुन्छ, होइन। एउटै पार्टीभित्र रहेर तपाईँ असहमति सहमति राख्न सक्नुहुन्छ नि,
तर सिद्धान्तको लागि कि शक्तिको लागि भन्ने त होला नि।
होइन। यसो छ, हाम्रो भित्र इन्टर डिस्प्युट हुन्छ, होइन। इन्टरनल्ली तपाईँको लजिकलाई तपाईँले आफ्नो किसिमले प्रस्तुत गर्नुहुन्छ, अर्को लजिक अर्को किसिमले प्रस्तुत गर्छन्। तर कन्क्लुजमा जब नेपाली काङ्ग्रेसले एउटा डिसिजन गर्छ, सबै नेताहरू एक ठाउँ उभिनु भएको छ नि त। आखिर पार्टीमा टिकट डिस्ट्रिब्युसनको कुरामा पनि तपाईँले त्यो बेला अलिक विवाद भएको सुन्नुभयो होला। तर जब हामीले निर्णय गऱ्यौँ त्यसलाई चाहिँ फलो गरेर सबै नेताहरू लाग्नुभयो नि त, आफ्नो क्षेत्रमा निर्वाचन क्षेत्रमा लाग्नुभयो, त्यसलाई समर्थन गर्नुभयो, त्यसलाई चाहिँ सघाउन लाग्नुभयो। हाम्रो आन्तरिक कारणले र यो गठबन्धनको कारणले हामी चुनाव हारेका छौँ, होइन। त्यसलाई चाहिँ फलोअप गर्छ फेरि काङ्ग्रेसले। हामी बिचमा विवाद हुन्छ, हाम्रो बिचमा सहमति असहमतिका कुरा हुन्छन्, होइन। अनि त्यो आन्तरिक व्यवस्थापन कसरी गर्ने कुरामा बढी हामी कन्सन्ट्रेट गर्छौँ। तर जहाँ हामी अडिन्छौँ, जहाँ हामी एउटा बिन्दुमा पुग्छौँ, त्यसपछि हामी त्यसलाई फलो गरेर लागिहाल्छौँ।
अब त्यस्तै अब अहिले अर्को विषय आइरहेको छ, नेपाली कङ्ग्रेसले उठाइरहेको छ धर्मको सन्दर्भमा। धर्मनिरपेक्षता राख्न भएन, हामी चाहिँ उठाउँछौँ भन्ने कुराहरू भइरहेको छ र यो चाहिँ महासमितिमा पनि यो विषय उठाउँछु भनेर अहिले महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। के छ कङ्ग्रेसको खास धारणा के हो यसमा?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसको चारवटा तारामध्ये एउटा धार्मिक स्वतन्त्रताको कुरा हामीले गरेको हो। हाम्रो स्थापना कालदेखि नै नेपाली काङ्ग्रेस चाहिँ धार्मिक स्वतन्त्रताको पक्षमा रह्यो। अब परिस्थिति कस्तो बन्यो, संविधान बन्यो। संविधान भन्दाखेरि एक्लै नेपाली काङ्ग्रेसले बनाएको संविधान त होइन यो, सबैले मिलेर त्यसको लिड सुशील कोइरालाले गर्नुभयो। सबैलाई कोअपरेट गरेर सबैलाई एउटा बिन्दुमा ल्याएर एउटा लोकतान्त्रिक संविधान जारी गर्ने उहाँले प्रयास गर्नुभयो। सबैको सहमतिको दस्तावेजको रूपमा यो संविधान आयो। संविधानलाई लेखेका कुरालाई हामीले पालन गर्नुपर्छ, त्यसबाट हामी अब तलतिर जान सक्दैनौँ। तर कतिपय कुराहरू हुन्छन् जसलाई केही सम्बोधन भएन कि अलिकति हामी पछाडि पऱ्यौँ कि भन्ने कुरा हुन्छ। डाक्टर शेखर शशाङ्कले उठाउनु भएको, डाक्टर शेखरले उठाउनु भएको कुराहरू छ। हामीले धार्मिक स्वतन्त्रताको कुरा के अरे हिन्दू राष्ट्रको कुरा किन नगर्ने भन्ने कुराहरू पनि कति कति यता कता सुन्न आएको छ। अब फर्मली उहाँले बोलिसक्नु भएको छैन, अनलाइन न्युजहरूमा कहीँ कहीँ म देख्छु। तर हामी चाहिँ धार्मिक स्वतन्त्रता हाम्रो सुरुदेखिको मान्यता हो, यसलाई क्रस गरेर हामी जाँदैनौँ।
भनेपछि अब यसलाई लिएर चाहिँ कसरी यो एजेन्डा संसदसम्म पनि पुर्याउँछ काङ्ग्रेसले?
अब अहिलेलाई चाहिँ हामी त्यो संविधानमै रहेर संविधानमा जे उल्लेखित गरेको छ त्यसलाई पालना गर्ने विषयमा गइरहेको छ हामी।
हजुर, अब त्यसो भएदेखि नि हामी लगभग अन्ततिर पनि आउन लागिसकेका छौँ।
हजुर
जुन एउटा म्यान्डेट लिएर अगाडि बढ्नुपर्ने भनेर भनिएको छ, विशेष त समस्या पहिचान नहुन्जेलसम्म चाहिँ त्यो अलि जटिल हुनुपर्ने हो।
हजुर,
तर नेपाली कङ्ग्रेसभित्र हेर्दाखेरि यो हाम्रो समस्या भनेर शीर्षदेखि अहिले भर्खर छिरेकाहरूसम्मका नेताहरूलाई थाहा भइसकेको कुराहरू छन् होइन, र पनि किन समाधान निकाल्न सकिरहेको छैन?
निक्लिन्छ समाधान। यत्रो लामो छलफल भयो नेपाली कङ्ग्रेसभित्र होइन, 7-8 दिन त तपाईँको यो विधान सम्बन्धमै छलफल भइसक्यो। र पहिलोचोटि तपाईँलाई बताउँछु, अहिले शेरबहादुर दाइ आएपछि देशभरि नै राजनीतिक प्रस्तावको बारेमा, आर्थिक प्रस्तावको बारेमा होइन, देशभरि नै बहस भएको छ। हरेक क्षेत्रमा जानुभएको छ, 2 दिन 3 दिनको कार्यक्रम राख्नुभएको छ। त्यहाँबाट आएको जनताबाट आएको सुझाव, कार्यकर्ताबाट आएको सुझावलाई एकोमोडेट गरिएको छ। हामीले विधान संशोधन गर्दाखेरि पनि फरक मत भनेर अलग्गै राखेका छौँ। यो यस्तो भएको छ, हाम्रो विधानमा उल्लेख यो कुरा छ, योभन्दा फरक यो आयो है भनेर मेन्सन गरेको छ। एकदम प्रजातान्त्रिक परिपाटीबाट देशभरि एक्सर्साइज गरेर यताले चाहिँ हामीले मेहनतै गरेर चाहिँ यो विधान बनाउँदैछौँ।
एकातिर यो भनिरहनु भएको छ विधान बनाउने सवालमा देशभरि गएको छौँ भनेर, अर्कोतर्फ देशभरि नै सङ्गठन कमजोर हुँदैछ भन्ने किसिमका कुराहरू छन्।
हजुर हजुर।
जस्तो नेताहरू जिल्ला जानुहुन्छ तर कति भयो कार्यकर्ताको घरमा नबस्नु भएको भन्ने प्रश्नहरू आउँछ, स्वयं नेताहरू कार्यकर्ताहरूले नै यो प्रश्न उठाइरहेको भेटिन्छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, यो नेताको इन्डिभिजुअल त्यो बिहेभमा पनि डिपेन्ड गर्छ होइन, को कति जान्छ, कति कन्स्टिट्युसनलाई वास्ता गरिरहेछ, कति जनताको दैनिक सरोकारका विषयहरूलाई उठाइरहेछ, को जान्छ भन्ने कुरा त त्यो उहाँमा मात्रै डिपेन्ड गर्छ। तर पार्टीले अब यो महासमितिपछि हामीले हिजो हाम्रो नेताले पनि बोलिहाल्नुभयो, सभापतिजीले बोल्नुभयो, हामी देशभरि कार्यक्रम लिएर जान्छौँ, निरन्तर रूपले हामी लागि पर्छौँ।
तर पार्टीको नीति त हुनुपर्ने हो नि त्यसमा।
र दुईवटा कार्यक्रम महामन्त्रीले पनि बोल्नुभयो, विमल निधि दाईले, कि 2-3 वटा ठुलो योजनाहरू गर्ने, हामीले आन्दोलनका कार्यक्रमहरू गर्ने र जनतालाई सुशिक्षित गर्ने, यो सरकारले के गरिरहेछ भन्ने कुरोको जानकारी गराउने भन्ने कुरा त भइरहेछ नि हाम्रो। र अब एउटा कुरा चाहिँ बिराउ हुनुभएको सायद यो टाइममा एमाले माओवादी गठबन्धनको सरकारबाट हामीलाई खासै मलाई लाग्छ कुनै प्रब्लम छैन। हामीलाई एउटा हुइममा जित्नुभयो उहाँहरू, एउटा लहर भयो, दुईवटा पार्टी मर्ज भएपछि नेचुरली एउटा एक किसिमको ऊर्जा प्राप्त उहाँहरूलाई जित्नुभयो। तर एउटा मेरो साथीले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ मैले उहाँकै कोट गरेँ, ए कोदो र यो तोरी मिल्या छ, यो यसबाट न तेल निक्लिन्छ न आँटा पिठो बन्छ भन्नुहुन्थ्यो। यो माओवादी एमाले गठबन्धनको सरकारबाट कुनै आशा गर्नु त बेकारै हो, किनभने एक वर्षभित्रमा तपाईँले रोड म्याप हेर्दाखेरि अहिलेसम्म तपाईँले कुनै आशाको सञ्चार हुने कुरा केही पनि पाउनु भएको छैन। प्रधानमन्त्री विवादास्पद त्यो क्रिस्चियनहरूको कार्यक्रम गरेर होस्ट गर्नुहुन्छ भन्दाखेरि अब त्यो बोलेको कुरा, रेलका कुरा कहाँ गए, पानी जहाजको कुरा कहाँ गए होइन, अब सुशासनको कुरा कहाँ गए, निर्मला पन्तको हत्यारा पत्ता लगाउन हामीले 4 महिना भइसक्यो, अहिलेसम्म कहीँ उपलब्धि हासिल भएको छैन। त्यही कारण यो सरकारले आफ्नै कारणले सरकार विस्थापित हुँदैछ, हाम्रो कारणले भन्दा पनि आफ्नै कारणले विस्थापित हुँदैछ। हाम्रो जरुरी चाहिँ के छ भने हामी सङ्गठनलाई कसरी बलियो पार्छौँ, कसरी मजबुत भएर हामी अगाडि बढ्छौँ।
धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि, मलाई जनता टेलिभिजनमा बोलाउनु भएकोमा धन्यवाद।
हामी यति बेला नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्यालसँगको कुराकानी कार्यक्रम सन्दर्भमा प्रस्तुत गरिरहेका थियौँ। नेपाली कङ्ग्रेसको अबको मार्गदिशा के हुन्छ भन्ने सन्दर्भमा आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।